हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। तर अलिक मौसमले गर्दा एकदमै भनौँ न अब झ्याउ लाग्दो छ। 5-6 दिन भयो हामी आएदेखि लगातार पानी परेको परेको छ। अनि पानी परेर परेर दिक्क क्या, हाम्रो त पानी परेपछि झ्याउ लाग्ने नै हुन्छ, किनभने दाना टाढोबाट बोक्नुपर्छ, पानी भन्नु पाइँदैन होइन, पानीमा भिजी भिजी पानी बोक्नुपर्छ। यस्तो लुगा त दिनमा कति चिसो हुन्छ, ना सुक्छ, म त वाक्क लागिसक्यो साथीहरू होइन, ना घाम लाग्छ। अब आजदेखि चाहिँ घाम लाग्छ कि भनेको आज पनि छैन, पानी परेको परेकै छ। खोला अलिकति पानी पर्नुहुन्छ खोला बढेर अहिले, तर अरू अरू ठाउँतिर पनि बाढी पहिरो गइराखेको नै रहेछ होइन, गाडीहरू ठ्याप्पै बन्द रहेछ उता पूर्व जाने बाटोहरू होइन। धन्न छिटो आइएछ, हामी चाहिँ एक दुई दिन बसेको भए हामी पनि त्यतै बसिन्थ्यो होला। अनि एकदमै ऊ छ, पानी परेर यस्तो मौसम यस्तो छ, यस्तो पानी परिबसिरहेछ। अनि पानी पर्ने हुनाले चाहिँ मैले चाहिँ 2 दिन भिडियो पनि हाल्न पाएको छैन, किनभने अब ठुलो पानी परिरहेछ अनि भिडियो बनाउँदा पानीकै मात्रै आवाज आउने होइन, भिडियो बनाउनु नपाउने, त्यही भएर 2 दिन चाहिँ भिडियो लाइनँ। अनि आज चाहिँ अब हुँदैन, हाल्नु पर्यो यस्तो पाराले त फेरि भ्यू डाउन हुन्छ भनेर आज चाहिँ मैले चाहिँ पानी सिमसी पर्दा पनि भिडियो बनाइरहेको छु। पानी परेर सबै सुँगुरहरू बिजोग छ, सुँगुरहरूको बिजोग छ नै होइन। सुँगुरको जहिले पानी पर्नु बित्तिकै बिजोग नै हुने हो। अनि त्यही माथि है यो बर्खा पानी पर्दाखेरि चाहिँ अब जति नै खोर राम्रै बनाए पनि खै कहाँबाट पानी सोस्ने, कहाँबाट पानी सोस्ने कि यहाँतिरको ठाउँ यहाँतिरको बारीहरू नै कस्तो क्या, अलिकति पानी यतापट्टि अर्को जग्गामै आइरहेको छ भने पनि आफ्नो जग्गामा सोसेर आइहाल्ने क्या पानी पर्दाखेरि चाहिँ। त्यस्तै भएर चाहिँ सबै खोरहरू हिलो छ, जति सोरे पनि जति भुस हालिदिए पनि होइन। अनि त्यही माथि हाम्रो चाहिँ पाठा छुट्टाएको होइन, माउबाट छुट्यायौँ पाठा छुट्याएको बिजोकै छ झन् पाठाहरूको त, माउबाट छुट्टाएको नि त, किनभने धेरै भयो महिना भइसक्यो। हामी चाहिँ यसपालि माउबाट पाठा अलिक ढिलो छुट्यायौँ किन होइन भन्नुहुन्छ भने त्यो पनि म भन्ने नै छु। सुँगुरहरूको बिजोग यस्तो साह्रो हिलो हिलो छ। अब यो कसरी चाहिँ म यसलाई फुको बनाउनु भन्नु त, किनभने उताबाट पानी आएको आएकै छ होइन सोसिएर, अनि यहाँ खोल्टो बनाएको छ यिनीहरूले, यहाँबाट पनि पानी आएको आएकै छ, यिनीहरूको बिजोग छ। अस्ति नै यिनीहरूलाई सुँगुर सारौँ भनेको भन्दा भन्दै पानी पर्नु थाल्यो साथीहरू होइन। अनि त्यसपछिदेखि यो सुँगुरहरूको बिजोग हेर्नुहोस् है, सुँगुरको बिजोग यहाँ यो पाठा यहाँ हेर्नुहोस्, यहाँ पनि खोर यस्तो चिसो छ। यसको पाठा अनि ठुलो माउको पाठा हामीले चाहिँ एकै ठाउँ राख्ने भन्ने थियो नि, पाठा चाहिँ हामीले यसरी छुट्यायौँ। तर हेर्नुहोस् न पाठालाई मैले यति यति भुस हालिदिन्छु तब पनि एकैछिनमा चिसो बनाउँछ क्या यता, किनभने उताबाट पानी आउँछ नि त, अनि एकैछिनमा फेरि यस्तो भुस चाहिँ अलिकति चिसो भयो कि एकैछिनमा चिसो भइहाल्ने क्या। अनि अहिलेसम्म चाहिँ पाठाहरू राम्रै छ होइन, मजाले दाना पनि खान्छ। 3 टाइम यिनीहरूलाई दाना दिँदैछु, अघि बिहानै दाना दिएको अनि फेरि सोरिहालेको, बिहान एकताल 6 बजीतिर, अनि दिउँसोको 10-11 बजीतिर एकताल, अनि बेलुकाको एकताल दिन्छ क्या। पाठा भर्खर छुट्टाएको पाठाहरूलाई चाहिँ 3 टाइम दाना दिनुपर्छ नि त, त्यही माथि अहिले चिसो छ, तातो तातो दाना तताएर दिन्छु कि म चाहिँ, किनभने अब भर्खर माउबाट छुटेको हुन्छ, यिनीहरू त अब 24 घन्टा ला कत्रो खुट्टा काटेछ। बिहानै च्या त गरिरहेको थियो सुँगुर, कहाँ काट्यो नि, खप्पै सुँगुरको खुट्टा काटेको रहेछ ऊ यसको, यो हेरिरहेछ नि त्यसको। बिहान च्या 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 गरेर कराउनु त कराइरहेको थियो, म त के भएछ भनेर हेर्नु पनि आइनँ, किनभने पानी ठुलो परिरहेको थियो, त्यही पाठाहरू बाज्या होला भनेर अहिले हेरेको त खप्पै खुट्टा काटेको रहेछ। भित्र गएर हेर्नु पनि नभएको, रगत त भएको छैन, अघि सुकिसकेको छ रगतहरू। अनि अब 24 घन्टा दुध खाइबस्ने आमासँग हुँदा त होइन, अनि त्यसैले भोकाउँछ नि त, अनि त्यही भएर चाहिँ 3 टाइम दाना चाहिँ यिनीहरूलाई हाल्नुपर्छ। अब 1 महिना 1.5 महिना जस्तो छ कि, अनि त्यही भएर 3 टाइम दाना चाहिँ हाल्दैछौँ होइन। पानीको हालत यस्तो छ, पर्या परै झरी पर्या परै छ है, धानहरू सबै लडिसक्यो, पर्या परै ढुम्मेको छ पानी, पर्या परै रोक्ने नाम लिएको छैन होइन। यस्तै झ्याउ लाग्दो दिनमा काम चाहिँ फेरि गर्नु परिरहेको छ क्या, मलाई चाहिँ यस्तो झ्याउ लागिरहेको छ साथीहरू है, कुरै नगरौँ न है, झ्याउ लाग्दो। अनि पाठा चाहिँ छुट्याइहाल्यौँ हामीले। अस्ति चाहिँ किन छुट्यायौँ न पाठा भन्दाखेरि चाहिँ अस्ति चाहिँ अब तिहार दसैँले गर्दाखेरि दानाको अलिक कमी थियो नि त साथीहरू। अब छुट्याएको भए पनि यिनीहरूले चाहिँ दाना खानु नपाएर अलरेडी घट्थ्यो क्या, मतलब सिकुटे ल्याङ हुन्थ्यो भन्नलाई होइन, सुँगुरहरू राम्रो हुन्थेन। अहिले चाहिँ अब दाना तिहार सक्यो, अब दाना अलिअलि होस्टेलबाट दाना अलिअलि आउनु थाल्यो, भाती दाना राम्रो दाना होइन। त्यही भएर चाहिँ हामीले चाहिँ छुट्याइहालेको। ढिलो पनि एक त ढिलो पनि भइसक्यो, अनि एक त अब दाना पनि आउनु थाल्यो नि त, त्यही भएर चाहिँ हामीले चाहिँ अनि पाठा चाहिँ छुट्याएको। पाठा छुट्याएकोदेखि पानी परेको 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 छ साथीहरू। अनि त्यसैले पाठाको खोर पनि यस्तो हिलो हिलो छ। यी भुसहरू आधी सिद्धिसक्यो, यो एक बोरा भुस थियो आधी हालिदिएको अस्ति साह्रै हिलो भएर, अनि त्यो आधी हालिदिएर पनि चिसो बनाइहाल्छ। अझै आधी छ, अनि ऊ पर एक बोरा छ। यिनीहरूको लागि त भुस कति चाहिन्छ क्या, अब जाडो महिनामा आयो नि त, अब रेगुलर भुस चाहिन्छ कि, रेगुलर यिनीहरूलाई सुत्ने बेलामा भुस तातो भुस हालिदिइराख्नुपर्छ। तर के गर्नु, एकछिन मात्रै तातो, त्यहाँबाट फेरि के भन्छ चिसो भइहाल्छ, मतलब भुस चिसो बनाइहाल्छ क्या। अनि यिनीहरू चाहिँ 3 महिना पुग्नु आँटिसक्यो, अब 22 गते 3 महिना पुग्छ, 2 महिनामा छुट्याउनु पर्ने हो। अनि ढिलो भइसक्यो यिनीहरूलाई छुट्याउनु। अब बिस्तारै यिनीहरूलाई मजाले तातो तातो दाना दिएर, राम्रो दाना दिएर, भिटामिन दिएर चाहिँ यिनीहरूलाई बढाउनु पर्ने हुन्छ, किनभने चाहिँ अहिले जाडो महिनामा सुँगुरहरू बढ्दैन नि त, त्यही भएर क्या। अनि माउहरू चाहिँ एक्लै छ, यहाँ एउटा माउ यहाँ एक्लै छ, यो सानो माउ भयो। अब यसपालि यसले बच्चा ब्याउनु सक्छ सक्दैन त्यो पनि थाहा छैन होइन। अनि एउटा माउ चाहिँ त्यहाँ तल छ, यता पानी परिरहेछ कि यतापट्टि, अनि म भिडियो बनाउनु पनि म आफै भिज्छु नि त, त्यही भएर पाउँदिनँ नि त। यता एउटा माउ छ, यहाँ छ एउटा माउ, सिकुटे भइरहेछ होइन। अनि हिलोको कुरै नगर्नुहोस्, कुनै खोर पनि सुक्खा छैन मेरो, कुनै खोर पनि सुक्खा छैन। यो पाठाहरू अस्तिसम्म चिल्लो थियो, फेरि अहिले हिलो भएर सुँगुरको हालत हेर्नुहोस् न, पानीले गर्दाखेरि, पानी पर्दाखेरि त सुँगुरको त बिजोकै हुने। यो खोर पनि हिल्लै हिलो छ, यिनीहरू सुत्ने ठाउँमा त्यो दुइटा सुत्ने ठाउँ अलिकति फुक्को छ, नभए हिल्लै छ। यो खोर चाहिँ अलिकति फुक्को थियो, यो खोरमा सुँगुर सार्नु पर्ने माथिको रातोहरू भन्दा भन्दा यताको बारेको छैनौँ त हामीले, यो टिना बारेको छैनौँ, त्यही भएर क्या यो यत्तिकै हाल्यो भने यो यिनीहरूले बिगारिहाल्छ भनेर चाहिँ हामीले यहाँ सारेको छैनौँ। यो चाहिँ अलिकति फुक्को छ। यो त झन् कुरै नगरौँ, यो खोर त जहिले जहिले हिलो, माथि बार्दा ओर्दा होइन। अनि पानी त पर्नै हुँदैन क्या सुँगुरहरूको त, एकदमै बिजोग हुन्छ। खोर सफा चाहिँ आज चाहिँ मेरो भाइले गरेको, आज शनिबार बिदा हो नि त भाइको, अनि चाकचिक गरेँ भनेको गरेछ, उसले पनि मजाले नै गर्छ होइन। बिदामा चाहिँ अलिअलि सहयोग गर्छ, घरिघरि ठग्छ। भाइको सुँगुर चाहिँ यहाँ छ, यसलाई पनि अब छुट्याउनु पर्ने छ, किनभने अब छुट्याएपछि अलिक मोटाएर भाले खोजिहाल्छ कि भन्ने छ क्या। 5वटामा 3टा भाइको, 2टा मेरो। यस्तै छ साथीहरू है। सुँगुर पाल्नु त भनिन्छ, मलाई त बर्खा पानी परेपछि त यस्तो झ्याउ लाग्छ, पाल्नै मन पर्दैन आ विदेशै गए पनि ठिक्क जस्तो लाग्छ। किनभने एक त दाना पनि पाउँदैन बर्खामा होइन, सबै हिलो हिलो हुन्छ नि त, मतलब सबै डुबान हुन्छ नि त उता उता काठमाडौँतिर त। अनि एक त पानी परिरहेछ ला एकछिनमा गर्छु भन्नै नपाउने क्या, पानीमा भिजी भिजी भए पनि दाना ल्याउनु जानुपर्ने, दाना हाल्नुपर्ने हुन्छ क्या। त्यही भएर मलाई चाहिँ अल्छी लाग्छ कि अब पानी पर्नु बित्तिकै चाहिँ सुँगुरै नपालौँ, अरू अरू व्यवसाय गर्नु जस्तो लाग्छ कि। अनि कस्तो पानी पर्यो भने परोस् पनि भन्नु नपाउने क्या, ला पानी पर्यो अब भरे गरौँला भोलि गरौँला भन्नु नपाउने हो नि त यो व्यवसायहरू, सुँगुर व्यवसाय। त्यही भएर क्या साथीहरू गाह्रै छ होइन, यिनीहरूको बिजोग छ पाठाहरूको त। अनि सुँगुर छुट्याएको, छुट्याउनु बित्तिकै पानी परेर त पाठाहरूको त बिजोग छ नि, माउको पनि बिजोग पाठाको पनि बिजोग, सबै सुँगुरकै बिजोग छ। पानी त नपरोसै भन्छु क्या, धन्न थाम्छ सुँगुरहरूले, नभए चाहिँ यत्तिको उ भए त मरिहाल्ने हो होइन सुँगुरहरू। अनि यतापट्टि सुँगुरको बिजोग, अनि यता चाहिँ दाना चाहिँ आज चाहिँ मैले किचन सफा गरेको, माथिबाट तलसम्म सबै साफ गरेको, किनभने बुढाले बिहानै किचन चाहिँ सफा हुनु पर्यो भनेको थियो कि। यहाँ दाना पकिँदैछ, हरियो घाँस पाकेको पनि छैन होइन, आगो मरेछ, अब आगो लाउनु पर्छ। यसरी तातो तातो दाना चाहिँ पकाएर दिनुपर्छ साथीहरू। ल एउटा दाउरा छ अनि ल दाउरा सिद्धे छ त्यस्तै साथीहरू। अब यस्तै पानी परिबस्यो भने त कहाँबाट दाउरा ल्याउनु, दाउरा ल्याउने बाटो पनि छैन है। अनि त्यही हो साथीहरू, अब मौसमको कुरा यस्तै छ।
पानी परेको परेको छ, ढुमेको ढुमेकै छ।